तपाईँ घर कतिखेर पुग्ने हो? तपाईँको चक्करमा हिँडेको।
हेर रघु, अब त्यो कुरा झासमिस भइसक्यो। मैले जसरी भए पनि त्यो प्रकाशको बाबुआमालाई मेरो बाटोबाट हटाउनै पर्ने थियो।
अब आउने भयो मजा। यिनीहरूको सन्तानले मलाई कमजोर ठानेका थिए होइन, अब अर्को खेल सुरु गर्छु।
शान्ति त कसैको जिन्दगीमा पनि हुँदैन गौरव। कसैले निस्वार्थ भावनाले साथ दियो भने दुःख चाहिँ अलिक कम हुन्छ।
तपाईँलाई थाहा छैन गौरीजी, मसँग जोडिनु भनेको दुःखमाथि दुःख मात्रै पाउनु हो।
गौरव, दुःख त मेरो जीवनमा पनि छ, तर तपाईँ एक्लैले गरेको सङ्घर्ष देख्दा यो मेरो मनले तपाईँलाई साथ दिन खोजिरहेको छ।
ठुलो मम्मी उठ्नु न भनेको, के भयो तपाईँलाई? एकचोटि त आँखा खोल्नुहोस् न मम्मी। कोही छ? घर घर ठुलो मम्मी उठ्नुहोस् न, तपाईँलाई के भयो ठुलो मम्मी उठ्नुहोस् न।
ओ धनी मान्छे, धनी मान्छे, धनी मान्छे।
गौरव, तुलसालाई के भयो? लौ न।
दिदी, दिदी,
तुलसा, तुलसा,
दिदी,
ओइ तुलसा,
के भयो दिदी?
तुलसा, तुलसा, उठ न। तुलसा। गौरव, भित्रबाट पानी लिएर आउनु त। तुलसा, तुलसा, ओइ तुलसा, उठ न। तुलसा, उठ न। काका काकी पनि घरमा हुनुहुन्न, यसलाई एक्कासी के भएछ? तुलसा,
दिदी,
ओइ तुलसा, उठ न। तुलसा, उठ न। गौरव, तपाईँ गाउँतिर गएर आउनु, म तुलसालाई सम्हाल्छु। कोही मान्छे पाइन्छ कि? यसरी त हुँदैन, यसलाई हस्पिटल लानै पर्छ। तुलसा, तुलसा, उठ न। के हेरिरहनु भएको? छिटो जानु न। तुलसा, उठ न। तुलसा, उठ न। ओइ तुलसा, तुलसा, जानु, तपाईँ गुन्द्री लिएर आउँदै गर्नु। उठ बिस्तारै। तुलसा, तँलाई अहिले कस्तो छ? कसरी एक्कासी आँगनमा लड्न पुगिस् त?
हेर्न, अहिले पनि टाउको कस्तो भारी भएको छ। भाँडा धोउँ भनेर बाहिर निस्केको, एक्कासी चक्कर लागेर ढलेछु। धन्न तिमीहरू बेलामै आइपुगेछौ।
दिदी,
तपाईँलाई निकै गाह्रो भयो जस्तो छ, हस्पिटल जाउँ, हिँड्नुहोस्, हामी लिएर जान्छौँ।
हो तुलसा, टाउकोमा दखल परे जस्तो छ। एकचोटि हस्पिटल गएर देखाउनै पर्छ। टाउको जस्तो चोट पछि फेरि गाह्रो हुन सक्छ।
तिमीहरू यसरी नआत्याऊ न, मलाई केही पनि भएको छैन, हस्पिटल लानु पर्दैन। पहिला पहिला मलाई कहिलेकाहीँ यस्तै हुन्थ्यो। बरु टाउको चाहिँ कस्तो चर्केको छ, एउटा रुमाल छ भने बाँध्दैन।
रुमाल त यता कता होला र? ए गौरव, त्यहाँ सल रहेछ, त्यो ल्याउनु त।
रुमाल त कहाँ पाउने, यही सलले भए नि बाँधिदिनु पर्ला अब।
कतिको कस्ने हेर त।
भयो। अनि तिमीहरू त दुवैजना आएछौ त, अनि यसले भनेको कुरा हो रहेछ?
हो रहेछ नि दिदी, मलाई त कस्तो डर लाग्यो।
मेरो विश्वास लागेको थिएन नि तँलाई, अहिले त लाग्यो होला नि।
होइन, दिउँसो दिउँसो यस्तो के अचम्म भएको होला। अब दाइ नआउन्जेल तँ यतै बस।
होइन तुलसा, म घरमै जान्छु, फेरि केही भइहाल्यो भने भन्न आइहाल्छु नि। त भित्र गएर आराम गर है।
ल ल।
गौरव, तुलसालाई भित्र लगेर आराम गराउनु है।
दिदी हिँड्नुहोस्, भित्र गएर सुत्नुहोस्।
होइन भाइ, म यहीँ शीतलमा सुत्छु, बरु भित्रबाट तकिया ल्याइदिन।
ठुलो मम्मी कति हिँड्नु के, अझै घर आइपुगेको छैनौँ। हिँड्दा हिँड्दा मेरो त खुट्टा दुखिसक्यो।
होइन हो, आइपुग्यो, अब एकैछिनमा आइपुग्छ। कति कराएको, हिँड्न बरु अगाडि हिँड त।
तपाईँले मलाई भेट्नै सक्नुहुन्न होला, अलि फटाफट हिँड्नु बरु। अघि त बाटो कस्तो अप्ठ्यारो थियो, अहिले त कति सजिलो रहेछ। तपाईँ घर कतिखेर पुग्ने हो? तपाईँको चक्करमा हिँडेको। मलाई त कस्तो भोक पनि लागिसक्यो के ठुलो मम्मी। हँ? ठुलो मम्मी उठ्नुहोस् न भनेको के भयो तपाईँलाई? कोही छ? गुहार गुहार, कोही छ? ठुलो मम्मी उठ्नुहोस् न भनेको तपाईँलाई के भयो? ठुलो मम्मी के भयो तपाईँलाई? उठ्नुहोस् न भनेको ठुलो मम्मी, ठुलो मम्मी उठ्नुहोस् न भनेको।
ठुलो मम्मी उठ्नु न, ठुलो मम्मी उठ्नु न भनेको के भयो तपाईँलाई? एकचोटि त आँखा खोल्नुहोस् न मम्मी। कोही छ? घर घर ठुलो मम्मी उठ्नु न, तपाईँलाई के भयो? ठुलो मम्मी उठ्नु न, ठुलो मम्मी उठ्नु न। घर घर कोही छ? ठुलो मम्मी उठ्नु न भनेको। ठुलो मम्मी उठ्नु न, ठुलो मम्मी उठ्नु न, एकचोटि त आँखा खोल्नु। घर घर कोही हुनुहुन्छ? ठुली आमा उठ्नुहोस् न, उता कोही मान्छे पनि छैनन्, गाउँतिर गएर बोलाउनु पर्यो।
लौ न नि, को ढलेको होला त्यसरी? वरिपरि पनि कोही पनि हुनुहुन्न। म आफै गएर उठाउनु पर्ला। लौ न, हाम्रो काकी पो हुनुहुँदो रहेछ। काकी, हजुरलाई के भयो? काकी आँखा खोल्नुहोस् न। काकी आँखा खोल्नुहोस् न। काकी, यतातिर कोही पनि हुनुहुन्न। एक्कासी काकीलाई के भयो होला? काकी, काकी आँखा खोल्नुहोस् न। काकी आँखा त खोल्नुहोस्। तुलसाले मामा घर जानु भएको छ आमा भन्थे, आउँदै हुनुहुँदो रहेछ, बाटामै लड्नु भएछ। कसलाई बोलाउने होला? यतातिर कोही पनि हुनुहुन्न। काकी आँखा खोल्नुहोस् न। काकी आँखा खोल्नुहोस् न। काकी आँखा खोल्नुहोस् न। काकी आँखा खोल्नुहोस् न। काकी, काकी, काकी उठ्नुहोस्, सजिलो ठाउँमा गएर बस।
ठुलो बुबा, ठुलो बुबा,
के भयो राज, किन यसरी आत्तिएको? खालि ठुलो बुवा ठुलो बुवा मात्रै भन्छौ, खोइ त तिम्रो ठुलो मम्मी?
ठुलो बुबा, ठुलो बुबा, तल बाटोमा ठुली आमा लड्नु भयो, सहारै खोज्दै हिँडेको, धन्न तपाईँ भेटिनु भयो।
के कुरा गर्छस् त? कतै तैँले मलाई अत्याउनु खोजेको त होइन?
त्यस्तो होइन के ठुलो बाबा, अलि छिटो हिँड्नु न।
ल ल जाउँ छिटो हिँड।
गौरी, तिमी यहाँ कताबाट आयौ? अनि राज खोइ त?
राज, तपाईँले यो के भन्नुभएको काकी? यहाँ त कोही पनि थिएन, तपाईँ एक्लै लडिराख्नु भएको थियो। अनि काकी, कस्तो छ अहिले हजुरलाई?
कस्तो हुने हो नानी, म बुढीलाई काल पनि आउँदैन, बरु पुक्लुक्क मर्न पाए नि हुन्थ्यो नि। उही पुरानो व्यथा बल्झे जस्तो छ। त्यो मेरो बहिनीको छोरा राज आएको थियो सँगै, कता गयो?
खोइ काकी, म यता आएको बेलामा त कोही पनि थिएन, हजुरसँगै आएको भए कता गयो त? घरमा पो फर्क्यो कि?
फर्किन त के फर्किन्थ्यो होला, कहाँ चाहिँ गयो होला? त्यसले हाम्रो घर राम्रोसँग चिनेको पनि छैन। हेर न नानी, अब कसरी घर जाने होला? यिनी हात खुट्टा कामेर लग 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 भएको छ। उफ।
आमा उठ्नुहोस्, अब बिस्तारै घर जाऊँ, म हजुरलाई घरसम्म लगिदिन्छु। यताउति पनि कोही हुनुहुन्न।
बुढी के भयो तँलाई? यसले त ठुलो मम्मी लड्नु भयो भन्थ्यो, कहाँ लड्यो कि?
काका, काकी त यहीँ पर लडिराख्नु भएको थियो, धन्न म यही बाटो घर जाँदै थिएँ र देखिहालेँ।
तपाईँ चाहिँ कहिले आउनुभएको नि?
आजै आउँदैछु, घर पुगेकै छैन। यसले बाटोमा ठुलो मम्मी लड्नुभयो भन्यो अनि दौडेर यतै आएको म।
ठुलो मम्मी, कस्तो छ तपाईँलाई अहिले? मलाई त कस्तो डर लागेको थियो।
छोरी, तिमीलाई धेरै धेरै धन्यवाद। आज तिमी समयमा नआइदिएको भए यसलाई जे पनि हुन सक्थ्यो।
काका, धन्यवाद दिनुपर्ने त्यस्तो मैले के गरेको छु र? यो त मेरो कर्तव्य हो नि। ल हजुर, काकीलाई लिएर बिस्तारै घर जानुहोस्, म चाहिँ यतैबाट जान्छु है।
ल छोरी, बिस्तारै जाऊ ल।
हस् काका।
बुढी, अब तँ पनि बिस्तारै उठ, कि हिँड्न सक्दिनस्? म बोकौँ?
होइन, सुस्त सुस्त जाम।
ल जाउँ, उठ। आइया बाबु, तिमी यो झोला बोक ल। आऊ।
ल खाना पाकेकै छैन, तपाईँ त कपडा लगाइवरी रेडी भएर अफिस पो हिँड्न लाग्नु भएछ त।
आज मेरो अफिसमा अलि चाँडै मिटिङ छ। अब खाना खान थाल्यो भनेदेखि 12 बज्ला, टाइममा खाना कसैले बनाउन जानेको छैनौ।
भयो भयो, धेरै घोचेर भन्नु पर्दैन। बिहे गरेर ल्याएको यतिका वर्ष भयो, अहिलेसम्म एक छाक खाना पकाएर खान जानेको छैन, खुबै ठुलो कुरा।
मैले खाना बनाएर खान पर्ने, यो घरको धन्दा मैले गर्न पर्ने भएदेखि तँलाई बिहे गरेर ल्याउनै पर्दैन थियो नि। हेर, यो घरायसी घर धन्दा भनेको तिमीहरूले गर्ने हो, हामीले होइन। कुरो बुझिराख।
पुरुषहरूले यस्तै भनेर त महिलाहरूलाई हेप्ने हुन् नि। घराइसी घर धन्दा महिलाहरूले मात्रै गर्नुपर्छ भनेर कुन संविधानमा लेखेको छ?
भयो भयो, धेरै ठुला भाषण नछाट। बरु छोरी खोइ त?
तपाईँको छोरीको बास घरमा भए पो मलाई थाहा हुन्छ। तरुनी भएकी छोरी लखर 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 बजार बजार डुलेर हिँडिरहेकी छे।
होइन ए, तैँले यो घरका कुनै पनि सदस्यलाई किन देखिसहनस्? हँ? त्यति ठुली भएकी छोरीलाई पनि देखिसहनस्, मलाई झन् देखिसहनस्। तैँले गर्न खोजेको चाहिँ के हो? हँ?
मैले राम्रो कुरा गरेको त किन पस्थ्यो तपाईँलाई? कुन दिन नाक काटेर हिँड्छे अनि थाहा पाउनुहुन्छ।
तँलाई त सबै कुरा थाहा छँदैछ नि। मेरी छोरी कस्ती खालकी चाहिँ मलाई राम्रोसँग थाहा छ। तैँले मलाई सिकाइराख्नु पर्दैन, बुझिस्? लागे म अबदेखि छोरीलाई गाली गर्ने होइन नि।
बोबो गर्नु परेको छैन कसैको छोरीलाई गाली, कति न सुनकै टुक्रा जस्तो।
ए बुवा, आज त चाँडै अफिस जान लाउनु भएछ त, खाना नखाइ जान लाउनु भयो कि के हो?
तेरी मम्मीले टाइममा पकाए पो खाएर जानु नि, कहिले पनि टाइममा पकाउने होइन। आज अफिसमा अलि चाँडो मिटिङ छ, त्यही भएर जान लागेको।
ल ल बुवा, अफिसतिरै खानु न, कहिलेकाहीँ यस्तै हो, तर भोकै चाहिँ नबस्नु नि फेरि।
तैँले हेर छोरी, मेरो चिन्ता लिनै पर्दैन, तैँले आफ्नो मात्र चिन्ता लि। ल अहिलेलाई म गएँ है त।
हस् बुवा।
होइन, तिमीहरू हिजो आज कता छौ? के छ हालखबर? धेरै पछि फोन गर्यौ त तिमीहरूले।
हामीहरूको एकदम राम्रो छ हजुर। अनि त्यतातिर के छ नि?
यता पनि ठिक छ सबै। आजसम्म कसैले सुइँको पाएको छैन त्यो कुराको।
सुइँको पाउने त कुरा नै भएन नि हजुर। हामीले गरेको कामको कसैले सुइँको पाउँछ र?
तिमीहरूको काम एकदम विश्वास लाग्छ मलाई, त्यही भएर त सबै काम तिमीहरूलाई दिन्छु नि त।
सुन्नुहोस् न हजुर, काम सफल भएको यतिका समय भइसक्यो। अब हामी पैसा लिन आउँदा हुन्छ नि? के हो नि हजुर, काम नभएर हातमुख जोड्नै गाह्रो भइसक्यो।
पैसाको पिर नगर, जतिखेर पर्यो त्यतिखेर दिन्छु नि, किन पिर गर्छौ? मेरो कुरा सुन, तिमीहरूले फेरि एउटा काम गर्नुपर्ने भयो।
के काम होला हजुर, हामी त तयारीमै छौँ नि।
यता सुन, तिमीहरूले मेरो त्यो सौताको छोरी बिबिकालाई राम्रोसँग सम्झाउनु पर्यो तिमीहरूले, किनभने मेरो दिमाग खाइसक्यो यहाँ।
सिधै सिद्ध्याउन पर्ने हो कि के हो हजुर? हामी जे गर्न नि तयारी छौँ।
कति हतार गर्छ भयो केटा हो, त्यसलाई अहिले सिद्ध्याउने होइन, त्यसको इज्जतमाथि खेलबाड गर्नु, ताकि मेरो अगाडि त्यसको शिर ठाडो हुन नसकोस्। अनि सुन, तिमीहरूले त्यसलाई चिनेको छैन होला, त्यसको फोटो म पठाइदिन्छु।
हस् हजुर, तपाईँले भने बमोजिमै हामी काम गर्छौँ। पैसा चाहिँ रेडी बनाएर राख्नु। हस्, ओके बाई।
अब आउने भयो मजा। यिनीहरूको सन्तानले मलाई कमजोर ठानेका थिए होइन, अब अर्को खेल सुरु गर्छु।
हे भगवान, हाम्रो परिवारमाथि यो कस्तो परीक्षा लिँदैछौ। यति खुसी र सुखी परिवार छिन्न भिन्न भइसक्यो। यो सब मम्मीकै कारणले भएको हो। मम्मीले यति ठुलो खेल खेल्नु होला भनेर मैले सोचेको पनि थिएन। भाइ हराउनुमा पनि मम्मीकै दोष रहेछ। यो कुरा मैले बुवालाई भन्नै पर्छ, नत्र मलाई सम्म गाह्रो पर्न सक्छ। यति पापी र कुर आमा त कसैको पनि नपरोस्। बुवालाई सबै कुरा भन्छु। अब म यसरी डराएर बस्नु हुँदैन।
होइन ओए, के गरेर बसेको यहाँ? कतिखेरदेखि थिएस् यहाँ त?
म भर्खरै आएको मम्मी। अनि तपाईँ चाहिँ कता जान लाग्नु भएको?
होइन, म जहाँ गए पनि तँलाई किन चासो? भित्र जा। होइन, भित्र जा भनेको सुन्दिनस्?
गइहाल्छु नि, म चाहिँ केही बोल्नै नआउने।
होइन, यो कतिखेरदेखि आएर यहाँ बसेकी हो? यिनले सबै कुरा सुने कि क्या हो? सुन्यो भने त मेरो प्लानिङ त चौपट हुन्छ है। ए यस्ती च्याखुरीसँग पनि के डराकी होला? म जस्तो मान्छे पनि डराउने हो? यदि सुनेकै रहेछ भने केही पनि नाप्दिनँ। हुन त भर्खर आयो कि भन्थे, सुनिन होली, सुने पनि केही ख्यास्दिनँ। तातो न छातो।
दिदी, दिदी उठ्नुहोस्, यो दबाई खानु आउनु।
दबाई पनि के खानु र, टाउको दुखेर फुट्ला जस्तो भएको छ।
दबाई खानु पऱ्यो नि त दिदी, अनि पो निको हुन्छ त।
भाइ, मलाई त साह्रै गाह्रो भएको छ। भैँसीलाई घाँस काट्ने मान्छे पनि कोही छैन। एकचोटि बुबा आमालाई फोन गरी हेर न।
तपाईँले मलाई सिकाउनै पर्दैन दिदी, मैले अघि नै फोन गरिसकेँ। आजै आउने कुरा भएको छ, सायद अब त आइपुग्ने बेला हुन लाग्यो होला।
ए, साह्रै राम्रो काम गरेछौ तिमीले। अनि मलाई यस्तो भएको त भनेको छैनौ नि?
मैले त सबै कुरा भनिदिएँ, नत्र त आउने कुरै रहेन रहेछ। सायद यति बेला त आइपुग्न लाग्नुभयो होला।
ए, नभनेको भए हुन्थ्यो।
छोरी, कस्तो छ अहिले तिमीलाई? ठिक छौ?
ठिकै छ आमा, त्यस्तो केही पनि भएको होइन।
छोरी, के भयो तिमीलाई?
गाह्रो भयो।
छोरी, तिमीलाई धेरै गाह्रो भएको भए अस्पताल जाउँ, नत्र पछि फेरि तिमीलाई गाह्रो पर्न सक्छ।
अहिले मलाई अलि ठिक भएको छ बुवा, हस्पिटल जानु पर्दैन।
मैले हस्पिटल जाउँ भनेको त हो नि, मान्नुहुन्न।
दिदी, तपाईँ त साह्रै दुब्लाउनु भएछ, एकपल्ट त अस्पताल जानै पर्छ, यसरी बसेर हुन्छ?
हेर हेर, यो जिरे त कति धेरै कुरा गर्ने भइसकेछ। म दुब्लाएको छैन। अनि बुबा, तपाईँ त धेरै दिन सहर बस्नुभयो त।
कुरा धेरै लामो छ छोरी, पछि भनौँला, अहिले त आराम गर है। छोरा, बाबु, अब जाउँ यहाँभित्र।
ओहो प्रकाश बाबु, कता गएका थियौ तिमी? त बेपत्ता भयो त हिजो आज।
हजुरलाई त्यस्तो लागेको मात्रै हो आन्टी, अचेल खासै बाहिर फिर निस्किँदिनँ, त्यही भएर हजुरलाई त्यस्तो लागेको मात्र हो।
ए होला होला, देखेकी थिइनँ अनि सोधेको नि। अनि अहिले कता जानु लागेको त?
कता जानु र, त्यही बजारसम्म जाउँ कि भनेर हिँडेको। अनि हजुरलाई त अहिले सजिलो भएको होला है, छोरी पनि घरमा आएकी छिन् क्यारे।
त्यो आएर मलाई के सजिलो हुनु नि, ओराकोसिनको पर सार्ने होइन।
अब पढे लेखेका मान्छेले घरको काम त के गर्थ्यो नि, त्यही पनि आजकलको केटाकेटी।
हाम्रो पालाको जस्तो कहाँ हो र? आजकलको बच्चाहरूलाई केही भन्नुहुन्न, जवाब फर्काइहाल्छन्।
अनि आन्टी, बिबिका यतै बस्ने गरी आएकी हुन् कि के हो?
खै के गर्छ कुनी, अलिक दिन बसेर जान्छ कि के गर्छ उसैलाई थाहा होला।
आजभोलि प्रताप अङ्कललाई पनि देखिँदैन, कतै जानुभएको हो र? अनि आन्टी, गौरवको केही खबर आयो त?
अहिलेसम्म त केही खबर आएको छैन, तिमीलाई थाहा हुनुपर्ने हो। केही भन्दैन थियो तिमीलाई?
मलाई पनि खासै त्यस्तो केही कुरा गर्दैन थियो, तर प्राय निराशमै देखिन्थ्यो। मैले उसलाई सोद्धा पनि केही भएको छैन भनेर भन्थ्यो।
ए हो र? हेर न बाबु, अङ्कलले तनाव लिएर बसी खप्नु छैन। कहाँ खोज्ने होला, कता जाने होला, कसरी भेटाउने होला, मलाई त साह्रै तनाव आइलागेको छ।
तनाव त हुने नै भयो नि, कहाँ छ, कस्तो अवस्थामा छ, केही खबर मात्र गरिदिएको भए राम्रो हुन्थ्यो।
त्यो कतिसम्मको कप्टी छ त्यो मलाई मात्रै थाहा छ। कहाँ बसेर मोज गरिरह होला, बेकारमा यहाँ हामीलाई तनाव।
अब यसरी चुप लागेर बसेर हुँदैन, सबै मिलेर खोज्नुपर्छ।
सबैतिर हल्ला खल्ला गरेर के गर्नु? खोज्ने ठाउँमा बुझ्ने ठाउँमा बुझेकै छ, खोजेकै छ।
ल ल आन्टी, यसो खबर आयो भने मलाई पनि भन्नु होला। ल अहिले म लागेँ है।
ल ल।
गौरव, अहिले तुलसालाई कस्तो छ? अनि तपाईँ कता जान लाग्नु भएको तुलसालाई एक्लै छोडेर?
खै ठिक छ त भन्नुहुन्छ, अस्पताल जाउँ भन्दा नि मान्नुहुन्न। बुवा आमा पनि आउनुभयो अनि म यसो मुड फ्रेस गर्न निस्केको नि।
गौरव, मलाई एउटा कुरा नढाँटी भन्नुहोस् त, तपाईँ किन जे कुरामा पनि यति धेरै तनाव लिनुहुन्छ?
गौरी, म अहिले खासै कुरा गर्ने मुडमा छैन, अहिले तपाईँ जान सक्नुहुन्छ।
मुड नभए पनि सुन्न त सक्नुहुन्छ नि। कहिलेकाहीँ कसैको चिन्ता गर्दा पनि गल्ती हुन्छ र?
होइन, तपाईँ किन मेरो यति धेरै चिन्ता र चासो लिनुहुन्छ?
सबै कुराको कारण हुँदैन गौरव, कहिलेकाहीँ यो मन आफै कसैको पक्षमा उभिन थाल्दो रहेछ।
हेर्नुहोस् गौरीजी, म जस्तो मान्छेसँग नजिक हुनु राम्रो होइन। मेरो जीवनमा अशान्ति नै अशान्ति छ, कहिले शान्ति छैन।
शान्ति त कसैको जिन्दगीमा पनि हुँदैन गौरव। कसैले निस्वार्थ भावनाले साथ दियो भने दुःख चाहिँ अलिक कम हुन्छ।
तपाईँलाई थाहा छैन गौरीजी, मसँग जोडिनु भनेको दुःखमाथि दुःख मात्रै पाउनु हो।
गौरव, दुःख त मेरो जीवनमा पनि छ, तर तपाईँ एक्लैले गरेको सङ्घर्ष देख्दा यो मेरो मनले तपाईँलाई साथ दिन खोजिरहेको छ। तपाईँले मेरो वास्ता नगरे पनि म तपाईँलाई एक्लो र निराश भएको देख्न सक्दिनँ।
तपाईँ त अचम्मकै हुनुहुन्छ गौरीजी। मान्छेहरू मलाई देखेर टाढा हुन खोज्छन्, तर तपाईँ भने झन् नजिक हुन खोज्नुहुन्छ।
सायद मनले खोजेको बाटो भएर यस्तो भएको होला।
मनले रोजेको बाटो? तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? मैले त बुझिनँ त।
तपाईँ र ममा यही त फरक छ नि। म आफ्नो भित्री मनबाट बोल्दैछु, तपाईँ बाहिरी मनबाट। माया गर्ने मान्छेलाई थाहा हुन्छ माया के हो भनेर।
हेर्नुहोस् गौरीजी, सायद मैले आजसम्म कसैको माया पाउन नसकेर होला मलाई यो माया भन्ने शब्द फिटिक्कै मन पर्दैन।
ठिकै छ, त्यो कठोर मनलाई कसरी जित्नुपर्छ मलाई पनि थाहा छ। अबदेखि मलाई तपाईँ होइन तिमी भन्नुहोस्। ल म अहिले लागेँ।
खै के भन्ने के नभन्ने, म त केही बुझ्नै सक्दिनँ।
चेयर्स। अनि प्रताप, तिम्रो छोरो गौरवको केही खबर आयो त?
छैन यार, केही पनि खबर आएको छैन। मलाई त्यही कुराले गर्दाखेरि साह्रै तनाव भएको छ यार।
तिमी जस्तो मान्छेले पनि तनाव लिने हो, मलाई किन बोलायो भन त? मलाई त्यो पहिलाको कुराले गर्दा एकदमै डर लागिरहेको। त्यो कुरा बाहिर पनि के होला? हामीले गरेका काम सानो पनि त होइन।
हेर मित्र, तिमीले यसको कुनै पनि पिर मान्नै पर्दैन। यतिका वर्ष भइसक्यो, कसैले थाहा पायो? कसैले देख्यो? हेर रघु, अब त्यो कुरा झासमिस भइसक्यो। मैले जसरी भए पनि त्यो प्रकाशको बाबुआमालाई मेरो बाटोबाट हटाउनै पर्ने थियो। र अर्को कुरा, नत्र मैले त्यति नगरेको भए त्यो जग्गा जमिन मेरो हातमा आउँथ्यो र राजनीति पनि, बुझ्यौ नि?
तर प्रताप, त्यो रात सम्झिँदा अहिले पनि मुटु काँपिरहेको छ। गाउँलेहरूले त भैँचालोमा परे भन्ठाने, तर त्यो हामीलाई मात्रै थाहा छ त्यो हत्या हो भन्ने कुरा।
तिनीहरू दुईजनालाई नमारेको भएदेखि अहिले म यो ठाउँमा पुग्दिन थिएँ होला। जे भयो राम्रै भयो। अनि अर्को गजबको कुरा, त्यसको जग्गा जमिन पनि सबै मेरो नाउँमा भयो। अनि अहिले त्यो आफ्नै जग्गामा हली बस्नु परेको छ।
हुन त हो, तर प्रकाश र त्यसको बहिनी अहिले ठुलो भइसके, कतै पछि तिनीहरूले खोजी गरे भने?
त्यो केटाले केही पनि गर्न सक्दैन के। तिमी किन पिर लिन्छौ? त्यसले पूर्ण रूपमा विश्वास लिइसकेको छ, किनकि हाम्रा बाबुआमा भुइँचालोमा परेका हुन् भन्ने कुरा। यो कुरा नि गाउँका कसैलाई सुईको त थाहा छैन, अनि कसरी थाहा हुन्छ तिनीहरूलाई?
अनि प्रकाशको दाजु बहिनीलाई तिमीले चिन्छौ त? यतिका वर्ष भइसक्यो नदेखेको।
खासै त्यसलाई म चिन्दिनँ होला हो, सानोमा देखेको। अब अहिले बाली बुझ्न पनि अर्कै मान्छेलाई पठाउँछ, अनि कसरी चिन्नु?
ए, भनेपछि मेरो बाआमालाई मार्ने यही प्रताप रहेछ। म अब यो अन्याय सहेर चुप लागेर बस्दिनँ। वास्तविक कुरा के हो गाउँमा गएर सबै सामु भनेर छोड्छु। म यसलाई यत्तिकै छोड्दिनँ। तेरो परिवारलाई तहस नहस नपारी कहाँ छोड्छु र?
अनि प्रताप, हामीले यत्तिका कुरा गऱ्यौँ, घरमा त कोही छैन नि।
तिमीले यसको पिर लिनै पर्दैन कि। मैले घरमा कोही मान्छे नभएको मौका पाएर तिमीलाई बोलाएको, अनि कसैलाई थाहा हुन्छ? कोही पनि छैन नि अहिले। बरु थप
ल थप, त्यसमा थप।
तिमी चाहिँ डराएर बसिरहेको त्यतिका वर्ष पहिलाको कुरो काथरै हो नि तिमी।
डर त मान्नु पर्यो नि।
ए यो सागमा झार र साग बराबर छ, यही निकाल्न पनि बेर भएर जहिले सुकैको हतार।
अब त कहिल्यै यो बारीमा आउनु भ्याउने होइन, यो खालि तरकारी छैन तरकारी छैन, बुढा छिटो ल्याउनु भने कर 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 मात्रै गर्ने। यसो यो सागहरू आशा यसो गोड गरिदिएर यसो घाँस सास टिप्दिए त यो साग हलक्क हुन्थ्यो। यसो पानी सानी ल्याएर हालिदिनु, यो पानी नपुगेर पहेँलो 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 हुन लागिसक्यो। हरियो त छ छन त, तैपनि पहेँलो भित्रभित्रै पहेँलो भइसक्यो।
तपाईँले उयो मलाई मात्रै देख्ने त हो नि, कहिले कहिले बारीमा आउने यसो गोडी लागम गरम के छ त्यो तरकारी भन्ने होइन, उयो खाना मिठो भएन भन्ने डुल्ने त हो नि। हेर्नुहोस् बुढा, छोरीलाई साह्रै गाह्रो भयो जस्तो लाग्छ मलाई, एकचोटि जचाउन लान पर्छ के हो। दुब्लाउँदै गएकी छे, के भएको छ खै कुन्नी त्यसलाई।
त्यही त बुढी, मलाई पनि त्यस्तै लागिरहेको छ, झन् झन् कमजोर हुँदै गइरहेको छ। एकपटक देखाउनै लानुपर्छ कि क्या?
पर्ला होइन बुढा, जचाउन लानै पर्छ। एउटी छोरीलाई पनि केही भइहाल्यो भने हाम्रो हालत के होला।
मैले पनि सोचिराखेकै छु क्या बुढी, मलाई चाहिँ छोरीको माया छैन होला र?
माया त कति छ कति छ, तर के गर्नु, आजकलका केटाकेटीले हाम्रो मायालाई बुझ्दै बुझ्दैनन्।
तँलाई थाहा छँदैछ नि बुढी, आमा बाउको मन छोरछोरीमाथि, छोरछोरीको मन ढुङ्गा बुढामाथि भन्ने उखान त्यत्तिकै बनेको हो र?
अनि बुढा, सहरतिरको हालखबर के रहेछ त? चुनाव भनी आउनु भएन, साहुले के भनिन्?
हेर बुढी, हामी जस्तो दुखी पीडित गरिबको मर्का कसले बुझ्छ र? पुगेको मात्र थिएँ, मुखै बन्द हुने गरी मलाई हकारिहाले नि।
धनी मान्छेको मनमा हरि भन्ने हुँदो रहेनछ बुढा। यो देशमा हामी गरिबहरूले कहिले हो न्याय पाउने?
हेर बुढी, गरिबहरूले कहिल्यै न्याय पाउँदैनन्। जबसम्म धनी मान्छेहरूको मन गरिब मान्छेहरूमाथि पलाउँदैन तबसम्म गरिबले कहिल्यै न्याय पाउन सक्दैन।
अब त्यतिका समय भएको थियो बाली नबुझाएको, बल्ल बल्ल भेट्न जाँदा खाली हात जान पर्यो, नरिसाउनु त कुरै भएन नि फेरि।
तर बुढी, तिनी त पहिलाको जस्तो रहेनछन्, तिनलाई पनि साह्रै तनाव भएको रहेछ। यसपालि त छ नि, मसँग कुरा गर्दा कस्तो नरम तरिकाले कुरा गरे।
त्यति धनी मान्छेलाई पनि के को तनाव परेछ?
के को हुनु नि, तिनको छोरा हराएको रहेछ, आजसम्म फेला परेको रहेछ।
ला बर्बादै भएछ नि। धनी मान्छेहरूलाई त केही हुँदैन भन्थे, आखिरी हुँदो त रहेछ नि।
हेर बुढी, त्यति साह्रो पनि भन्नुहुन्न।
आपत परेको बेलामा त हामीले पनि सहयोग गर्नुपर्छ। तर मलाई आजभोलि एउटा कुराले चाहिँ साह्रै पिरलेको छ।
लौ न, के कुरा हो बुढा, मलाई भनिहाल्नुहोस् न, मेरो त मनै आत्तियो।
आत्तिनु पर्दैन के, मेरो कुरा ध्यान दिएर सुन। त्यो प्रतापको छोराको नाम पनि गौरवै रहेछ। मलाई त यो कुराले साह्रै तनाव भएको छ। कतै त्यही प्रतापको छोरा हामी कहाँ बस्ने गौरव त होइन?
गौरव बाबु प्रतापको छोरा रहेछ भने त हामीलाई त साह्रै गाह्रो हुन्छ बुढा। अनि तपाईँले सबै कुरा भनिदिएको भए हुन्थ्यो नि, किन नभन्नु भएको त?
भन्नलाई आँट पनि आएन। यो विषयमा एकचोटि गौरवसँग राम्रोसित कुरा चाहिँ गर्नै पर्ला।
हो, उसलाई अप्ठ्यारो नपर्ने गरी सोध्नु होला फेरि।
ल ल हुन्छ, राम्रोसँग चुप लाएर काम गर।
ओए, तँ यहाँ के गर्दैछस्?
के होइन मम्मी, यत्तिकै बसेको।
कति आनन्द छ है तँलाई यहाँ। यो सारा घरको काम चाहिँ कसले गर्छ? म चाहिँ भने मरिमरि काम गरिरहने, तँ चाहिँ भने महारानी भएर सोफामा बसेर मोबाइल चलाउने।
मैले भर्खरै भान्साको काम सकेर एकछिन भयो यहाँ बसेको।
चुप लाग, जो चोर उसैको ठुलो स्वर। मलाई सिकाउन खोज्छस्? तेरो नाटक मैले सब बुझिसकेको छु। काम गर्न मन छैन, खालि मोबाइल चलाएर बसो।
मैले चाहिँ एकैछिन बसेको नि देखिसक्नु है, मेरो पनि त ज्यान हो नि।
तँलाई के लाग्छ, धनी बाबुकी छोरी भएर जे गरे पनि हुन्छ भन्ठाने कि होलिस्? यो घरमा बस्नु छ भने यो घरको नियम मान्नुपर्छ।
मम्मी, मैले के चाहिँ गल्ती गरेको छु र? अनि यो घरको कुन चाहिँ नियम मानेको छैन? मैले आजसम्म कुनै पनि गल्ती गरेकी छैन, बुझ्नुभयो तपाईँले?
गल्ती गरेकी छैनस् रे? बिहानदेखि कतिपल्ट बोलाएँ मैले तँलाई। कानमा कपास गाँधेर बसेकी थिइस् कि जानी जानी बेवास्ता गरेकी?
मैले मोबाइल बजाएर काम गरिरहेकी थिएँ, त्यही भएर सुनिनँ।
मोबाइलको आवाज त मजाले सुन्छेस् होला नि, आमाले बोलाएको किन सुन्थिस्? यता सुन, म तेरो नोकर होइन। यो घरमा बस्ने हो भने काम गर्न सिक, नत्र भने निस्किँदा हुन्छ घरबाट।
मम्मी, किन सधैँ मलाई यति धेरै गाली गरिराख्नुहुन्छ? मैले यो घर र तपाईँको के बिगारेको छु?
तैँले के बिगारिनस्? तेरो अस्तित्व नि मेरो टाउको दुखाइ हो। दिनभरि तैँले गरेको हरकत देख्दा मेरो रगत उम्लिन्छ।
मैले सकेको जति त गरिरहेको छु नि, जति गर्दा पनि तपाईँले सौतिन व्यवहार देखाउन छोड्नुहुन्न।
बढी थुतुनो नचलाए चोथाले, तिमीहरूका सन्तानलाई जति गरे पनि हुँदैन। जा गएर लुगा धो, खालि यहाँ गफ जोतेर बस्ने होइन, एक बाल्टी लुगा छन् भित्र।
गइहाल्छु नि मम्मी, तपाईँले पिर नगर्नु न।
गइहाल्छु भनेर हुँदैन, फुर्को गइहाल।
धेरै निर्दयी हुनुहुन्छ भन्ने कुरा मैले सोचेकी पनि थिइनँ। यतिका समयसम्म पनि केही खबरै गर्नु भएन। घरमा बहिनी एक्लै छ भन्ने कुरा पनि सम्झिनु पनि भएन। तपाईँ नहुँदाखेरि मैले कति धेरै दुःख पाएँ, तपाईँलाई के थाहा?
बहिनी, तैँले मेरो बाध्यतालाई राम्रोसँग बुझेकी छेस्। मलाई पनि तँलाई यहाँ एक्लै छोडेर सहर जाने रहर कहाँ भएको र? थाप्लोमा ऋणको भारी छ, काँधमा यो घरको जिम्मेवारी छ। राम्रो काम पाएको बेला उतै सहरमा काम गरेर बसे। अब म आएँ त। पिर नमान बहिनी, नरो यसरी नरो।
दाई, मैले हजुरको दुःखलाई राम्रोसँग बुझेकी छु, तर अब म यो घरमा एक्लै बस्न सक्दिनँ। अब चाहिँ मलाई छोडेर काहीँ पनि नजानु है।
म यो गाउँ छोडेर कतै जाँदिनँ। अब मैले ठुलो लडाइँ लड्नु पर्नेछ। पक सामन्ती प्रतापे, अब तेरो उल्टो दिन सुरु भयो।
धनी गरिब कस्तो समाज, सागर भन्दा गहिरो। घरमा पीडा वनमा पीडा, जीवन भो पहिरो। पक्षपातमा गाँझिएको हाम्रो समाज जगत, कालो निलो हुन्न हजुर, एउटै बग्छ रगत। बाबु आमा छोरा छोरी सबैका हुन् एउटै, जुनै धर्म माने पनि पुज्ने हामीले देउतै। खाने भात बस्ने साथ जाने त्यही घाट, फरक हुन्न बिताउने हाम्रो दिन रात। मूर्ख बन्छ त्यो मान्छे चञ्चल छ नि पैसा, मायामा नै सुन्दर संसार मिठो